अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई कानूनी अडचनबाट मुक्ति मिलेको छ। विशेष अभियोजक ज्याक स्मिथले नवनिर्वाचित राष्ट्रपति ट्रम्प विरुद्धको चुनावी अनियमितता र गोप्य कागजातहरूको दुरुपयोग सम्बन्धी संघीय मुद्दा फिर्ता लिने निर्णय गरेका छन्। उनले सोमबार अदालतमा मुद्दा खारेज गर्न माग गर्दै निवेदन दिएका छन्। ट्रम्पले आफू फेरि पदमा फर्केपछि स्मिथलाई हटाउने घोषणा गरेका थिए, जसले विशेष अभियोजकको छानबिन सम्बन्धी पुराना मान्यताहरूलाई तोडेको छ। संविधानले यो मुद्दा प्रतिवादीको पदभार अघि खारेज गर्नुपर्ने माग गर्ने डिपार्टमेन्ट अफ जस्टिसको धारणा रहेको स्मिथले चुनावी अनियमितता मुद्दा सम्बन्धी 6 पृष्ठ लामो निवेदनमा वासिङटन डिसी स्थित अमेरिकी जिल्ला न्यायाधीश तान्या चुटकनलाई लेखेका छन्। यो नतिजा प्रतिवादी विरुद्धको मुद्दाको योग्यता वा बलको आधारमा आधारित नभएको उनले बताएका छन्। स्मिथले पछिल्ला 2 वर्षमा 2020 को राष्ट्रपतीय चुनावलाई उल्टाउने र गोप्य कागजातको दुरुपयोग गर्ने ट्रम्पका प्रयासहरूलाई लिएर गरेको आपराधिक कारबाही अमेरिकी इतिहासमा अनौठो अध्याय हो। यसअघि कहिल्यै पूर्व राष्ट्रपतिले संघीय आपराधिक मुद्दा सामना गरेका थिएनन्। चुनावी अनियमितताको मुद्दाले ऐतिहासिक सर्वोच्च अदालतको फैसलासम्मको यात्रा तय गरेको थियो। सर्वोच्चले ट्रम्पलाई राष्ट्रपतिको आपराधिक अभियोजनबाट केही हदसम्म उन्मुक्ति दिएको थियो। तर ट्रम्पले मुद्दालाई ढिलाइ गर्ने रणनीति अपनाएपछि नोभेम्बरको चुनावअघि सुनवाई सुरु हुन सकेको थिएन। वासिङटन डिसीमा रहेको चुनावी मुद्दामा ट्रम्पलाई 2020 को चुनावी हार उल्ट्याउन गरिएको प्रयासमा अभियोग लगाइएको थियो, जसले जनवरी 6, 2021 को क्यापिटल हिल आक्रमणसम्मको घटना श्रृङ्खला उत्पन्न भयो। प्रतिवादी विरुद्धको अभियोजनको विषयमा सरकारको धारणा परिवर्तन नभएको स्मिथले निवेदनमा लेखेका छन्। चुटकनले पछिल्लो महिना अभियोजन पक्षको तर्कहरूको आधारमा ट्रम्पको कति क्रियाकलाप प्रतिरक्षा अन्तर्गत पर्ने निर्णय गर्दै थिइन्। तर ट्रम्पले यस महिना पुनः चुनाव जितेपछि अभियोजन पक्षले मुद्दाका विभिन्न समय सीमा स्थगन गर्न अनुरोध गरेका थिए। फ्लोरिडामा दर्ता भएको गोप्य कागजात सम्बन्धी मुद्दामा ट्रम्पलाई राष्ट्रपतिबाट हटेपछि राष्ट्रिय रक्षा सम्बन्धी गोप्य कागजातहरू लिएर गएको र ती कागजातहरू फिर्ता गर्न सरकारको प्रयासलाई अवरोध गरेको आरोप लगाइएको थियो। ट्रम्पले दुवै मुद्दामा दोषी नभएको बयान दिएका छन्। ट्रम्पका प्रवक्ता स्टेभन चेङले यस कदमलाई कानुनी शासनको ठूलो विजय भनेका छन्। अमेरिकी जनता र राष्ट्रपति ट्रम्पले हाम्रो न्याय प्रणालीको राजनीतिक दुरुपयोगको तत्काल अन्त्य चाहने र आफूहरू देशलाई एकजुट बनाउन उत्सुक रहेको चेङले बताएका छन्। स्मिथले ट्रम्प विरुद्धका मुद्दाहरूलाई बिना पूर्वाग्रह खारेज गर्ने प्रस्ताव गरेका छन्, जसले भविष्यमा मुद्दाहरू पुनः दर्ता गर्ने सम्भावना भने खुला राख्छ। स्मिथका अनुसार उनले यस प्रश्नमा डिपार्टमेन्ट अफ जस्टिसका वकिलहरूसँग परामर्श गरेका थिए। उनीहरूले ट्रम्पले राष्ट्रपतिको उन्मुक्ति नपाउँदासम्म मुद्दालाई रोक्ने सम्भावनालाई पनि विचार गरेका थिए। राष्ट्रपतिको रूपमा ट्रम्पसँग जर्जिया र न्युयोर्कमा राज्य अधिकारीहरूद्वारा उनी विरुद्ध ल्याइएका अभियोजनहरूमा हस्तक्षेप गर्ने शक्ति भने हुने छैन। तथापि यी मुद्दाहरूमा अदालतहरूले अझै पनि उन्मुक्तिका प्रश्नहरू र उनको व्हाइट हाउसमा फर्कने कारण उठेका मुद्दाहरू समाधान गर्नुपर्नेछ। गत हप्ता न्युयोर्कमा ट्रम्पको आपराधिक मुद्दाको निरीक्षण गर्न न्यायाधीशले उनको सजाय अनिश्चित कालका लागि स्थगित गरेका थिए। राज्यको जुरीले यस वर्ष अगाडि ट्रम्पलाई गलत व्यावसायिक रेकर्डहरू राखेको 34 आरोपमा दोषी ठहर गरेको थियो, जुन 2016 को अभियोजनको समयमा पोर्न स्टार स्टर्मी ड्यानियल्सलाई गरिएको एक रकम भुक्तानी लुकाउन गरिएको थियो। स्टर्मी ड्यानियल्सले ट्रम्पसँग पूर्व सम्बन्धको आरोप लगाएकी थिइन्, तर ट्रम्पले सम्बन्धको आरोप अस्वीकार गर्दै आएका छन्।